बिसाइयो र कम्पनीले त्यहाँका जुन तालिबानले कब्जा गरिसकेपछि हामीले हतियार बिसाइयो र उहाँहरूले नै हामीलाई अन्तिमसम्म सुरक्षा दिनुभयो।
तपाईँ कम्पनी मार्फत तपाईँले फर्म भर्नु भएको थियो पहिला परराष्ट्रकोमा म नेपाल आउँछु भनेर, अनि तपाईँलाई सम्पर्क गरेर काबुल विमानस्थलमा ल्याइयो।
हजुर, म त्यो यस्तो थियो, हामीले फर्म चाहिँ नेपाल सरकारको निमित्त चाहिँ हामीले पहल कार्य कतिपय तपाईँसँग म समन्वय गरिरहेको अवस्था चाहिँ हामीसँग चाहिँ उयोहरू छ होइन। मैले तपाईँसँग पनि सँगै सोधपुछ गरेँ। त्यसमा चाहिँ हाम्रो चाहिँ त्यो भनेको चाहिँ कम्पनीले हामीलाई के भने अलिक ढिलो हुन्छ कि त्यहाँको अवस्था हेर्दाखेरि अलिक ढिलो हुन्छ कि भन्दाखेरि यदि गभर्मेन्ट पुगार्न चाहनुहुने चाहिँ हामीलाई 2 दिनको छुट दिएको थियो र हामीले गभर्मेन्ट पुगारेको थियो। त्यही समयमा म तपाईँसँग पनि सम्पर्कमा थिएँ। त्यस पछाडि भने चाहिँ हाम्रो चाहिँ कुनै पनि सहयोग नमाग्नु, कम्पनीले पहल गर्नेछ, हाम्रो कम्पनीको लागि भनेको चाहिँ बाहिर कसैसँग पहल नगर्नु भनेको थियो। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ ब्रिटिस आर्मी बेलायत सरकारले हाम्रो पहल गरेको थियो।
तपाईँलाई जुन लिन गाडी गयो त्यो कहाँको गाडी गयो?
हाम्रो ब्रिटिस एयरफोर्स गाडी लिनलाई एयरपोर्टदेखि हाम्रो क्याम्पदेखि एयरपोर्टसम्मलाई चाहिँ प्राइभेट गाडी चाहिँ तालिबानले चाहिँ व्यवस्थापन गरेको थियो।
तालिबानको सहयोगमा तपाईँहरू विमानस्थल पुग्नुभयो।
हजुर, राइट, यस,
विमानस्थलबाट कहाँको ट्रान्जिट? तपाईँ दुबई आउनुभयो, दुबईबाट काठमाडौँ,
दुबई। हजुर, नै दुबईबाट हामी लन्डन।
लन्डन जानुभयो।
हजुर,
लन्डन कति एक रात बस्नुभयो छ?
हामी 36 घन्टा बसियो।
36 घन्टा।
हजुर, हाम्रो त्योभन्दा पहिले जाने साथीहरू चाहिँ झन्डै झन्डै 10 दिन बस्नु भएको छ त्यहाँ, कतिपय 10 दिन, कोही 8 दिन होइन, तर म चाहिँ 36 घन्टा बस्यो।
अनि त्यहाँबाट
म लगायत हाम्रो टिमको साथीहरू हामी 36 घन्टा बस्यौँ त्यहाँ।
कतिजना अनि त्यहाँ जम्मा भएपछि यहाँ ल्याइयो?
टोटल्ली हामी चाहिँ 100 नेपाल यस्तो छ, गोर्खाली भनेपछि सबै गोर्खाली उसमा पर्छ। त्यसमा चाहिँ दार्जिलिङ दाजुभाइहरू पनि हुनुहुन्छ होइन। त्यसमा चाहिँ म मिङमा सरलाई पनि सम्झिन तपाईँ लाइभबाटै होइन, अनि म विवेक गुरुङ सरलाई पनि सम्झिन चाहन्छु है, विवेक सर। अनि अब हाम्रो चाहिँ दार्जिलिङको साथीभाइदेखि लिएर हामीले गोर्खाली नै हो, दार्जिलिङ होस् इन्डिया, त्यसलाई हामीले इन्डिया मान्ने त उनीहरूले पनि मान्दैन होइन। मैले यो एउटा सन्देश दिनु पनि पर्छ, उनीहरूले कहिले पनि चाहिँ दार्जिलिङलाई चाहिँ हामीलाई इन्डियन नभन्नु भन्नुहुन्छ है, यो मैले दिनु पनि पर्छ होइन। दार्जिलिङलाई चाहिँ कहिले पनि हामीलाई इन्डियन नभन्नु होला है भनेर भनेको एउटा मैले मेरो मनमा छ क्या। त्यो पछाडि उहाँ पनि हामी पनि नेपाली हो, तपाईँ नेपाली भन्नुहुन्थ्यो। मैले पनि उहाँलाई हामीलाई त्यहाँ बोलाउँदाखेरि हामीलाई गोर्खा भनेर बोलाउँछ होइन। गोर्खा भनेपछि दार्जिलिङ, त्यो दार्जिलिङदेखि बाहिरको मान्छेलाई गोर्खा भन्दैन क्या, त्यहाँ दार्जिलिङलाई गोर्खा भन्छ होइन। अनि त्यो गोर्खा भन्ने नाताले हामी त्यहाँ जति पनि त्यहाँ दार्जिलिङवासी हुनुहुन्थ्यो छिटफुट देहरादुन पनि हुनुहुन्थ्यो नेपाली।
यसरी यति छिटै नेपाल उद्धार हुन्छ भन्ने थियो तपाईँलाई?
छिटो उद्धार हुन्छ नि त। म त कन्फिडेन्ट थिएँ, म आत्तिन्न, म अलिक नातिने मान्छे छु कि, म अलिकति डराउन्न, हिम्मत हार्दिनँ होइन। किनभने पहल विषयमा चाहिँ विभिन्न कुटनीतिसँग कुरा गरिराखेको हुन्छु होइन। म आत्तिनँ, तर म आत्तिए पनि मभन्दा चाहिँ आत्तिने मान्छेलाई मैले चाहिँ त्यो धैर्य धारण चाहिँ म त्यहाँ सान्त्वनाको लागि अनि मेरो फ्यामिली नेपालमा जति पनि मेरो फेसबुक पेज लाइक उसमा चाहिँ कोही पनि त्यहाँ
सान्त्वना दियो। जस्तो हामीले मिडियामा हेर्दाखेरि मान्छेहरू त्यो युएस एयरफोर्सको त्यो मान्छे कार्गो विमानमा मान्छेहरू लग्यो, टायरमा झुन्डिँदाखेरि मान्छेहरू खसेर ती मान्छेहरूको मृत्यु भएको हामीले देख्यौँ।
कार्गो यस्तो थियो, यस्तो थियो,
विमानस्थलभित्र प्रवेश गर्नका लागि महिला बच्चा बच्चीहरू रोई कराई गर्दैछन्। त्यहाँको स्थिति वर्णन गरिदिनुहोस् न।
यस्तो थियो। त्यो जुन विमानमा झुन्डिएको झरेको तपाईँले राइट प्रश्न गर्नुभयो, त्यसको मतलब यथार्थ के भन्छ भने त्यहाँका जुन तालिबान सरकार आयो, तालिबानले कब्जा गर्यो। तालिबान कब्जा गरेपछि मैले पाएको जानकारी भन्न सक्छु, त्योभन्दा अगाडि जान सक्दिनँ। 1996मा चाहिँ त्यो तालिबान सरकार थियो। तालिबान सरकारले 1996देखि 1979सम्म चाहिँ त्यो तालिबान सरकारले राज्य चलाएको। त्यसपछि चाहिँ सत्ताच्युत भएको अमेरिकी एमसिसी भन्छु मैले। यसै सन्देश मार्फत तपाईँको यो ग्यालेक्सी 4 टिभीमा चाहिँ मैले अझै पनि एकचोटि नो एमसिसी भन्न चाहन्छु है।
एमसिसीको विषयमा आउला, त्यो फरक विषय हो। तपाईँले चाहिँ अरू यहाँ भएका मान्छेहरू तपाईँको सम्पर्कमा अथवा आउँदाखेरि
त्यसमा हामी चाहिँ कम्पनीमा जो हामीसँग आधिकारिक प्रमाणपत्र छ, यहाँको नेपाल सरकारको अर्थात् अफगानिस्तानको हामीसँग आधिकारिक प्रमाणपत्रमा मान्छे थियौँ र हामीलाई कन्फिडेन्ट थियौँ, हामी ढुक्क थियौँ। त्योभन्दा बाहिरको मान्छेहरू चाहिँ नभएको मान्छेलाई सरकारले चाहिँ छिटो उद्धार गरिदियोस् भन्न चाहन्छु।
जस्तो अफगानिस्तानको त्यो काबुल विमानस्थल अफगानिस्तान तालिबानले रिलिज कब्जामा गरिसक्यो, तर पनि त्यहाँ विमानस्थल त अझै अमेरिकन सेनाको कब्जामा छ भनिएको छ।
हजुर, त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ अमेरिकन सेना, ब्रिटिस आर्मी अनि त्यसमा तुर्की सेना अहिले पनि झरेको छ।
अनि त्यो मान्छेहरूलाई किन भित्र प्रवेश, अफगानिस्तान छोड्न चाहनेहरूलाई किन विमानस्थल प्रवेश गर्न दिइँदैन?
त्यो सम्भव हुँदैन, किनभने त्यहाँ करोडौँ मान्छे अफगानिस्तान छोडेको छन्। त्यहाँ पब्लिक, त्यहाँ तालिबानीको चाहिँ उनीहरूलाई नियम कानुन मन पर्दैन, विशेष गरी महिलाहरूलाई। उनीहरूको अलिकति फाल्तु कुरा बोल्नु हुँदैन, तर त्यहाँ महिलाले त्यहाँ विशेष गरेर त्यहाँको मैले बुझेको महिलाहरूले चाहिँ तालिबानीलाई चाहिँ मन पार्दैनन्। उनीहरूको चाहिँ नियम कानुनहरू चाहिँ अलिकति छुट्टै टाइप छ भन्छ।
कति समय बस्नुभयो तपाईँ अफगानिस्तानमा?
म 5 वर्ष झन् झन् 3 महिना भयो।
अनि तपाईँसँग बिचमा तपाईँ अफगानिस्तानमा हुँदाखेरि के छ भनेर कुरा हुँदाखेरि तपाईँ चाहिँ तालिबानीहरूले घेरिसक्यो, तर अर्को कुनै समूह आयो भने भिडन्त हुन सक्नेछ, हामीसँग हतियार छैन हो।
हजुर, राइट पोइन्ट गर्नु, राइट पोइन्ट गर्नु। त्यो पोलिटिकलमा नजाउँ, म चाहिँ सर्टली भन्छु तपाईँलाई। त्यहाँ विभिन्न सङ्गठन छन् त्यहाँ। तालिबानलाई अब अहिले तालिबान निस्किदिएको छ अहिले, तर चाहिँ तपाईँलाई मैले एउटा उदाहरण के दिन चाहन्छु भने हिजो अब 2052देखि चाहिँ 2063सम्म चाहिँ नेपालमा माओवादी थियो नि, माओवादीको नाममा खावादीले लुटे भन्थ्यो नि, हो त्यहाँ त्यो अर्को जत्था पनि छ। त्यो जत्थाहरूबाट चाहिँ अब हामी त उनीहरू सुरक्षा घेराभित्र परियो, उनीहरूले कब्जा गरिसक्यो। अनि त्यसमा चाहिँ उनीहरू निष्क्रिय भएको अवस्था हो। अनि अर्को समूहले उनीहरूलाई चाहिँ आतङ्क तुल्याउँछ कि भनेर चाहिँ हामीलाई त्रास थियो।
तपाईँलाई अफगानिस्तानबाट फ्लाइट उडिसकेपछि अब उद्धार भयो भन्ने खुसी लाग्यो।
हामीलाई नेपाल सरकारले हामीलाई कुनै पनि उद्धार र कुनै पनि सिग्नल अहिलेसम्म दिएको अवस्था छैन र दिएन भन्न पनि म चाहिँ डाइरेक्ट भन्न सक्दिनँ, किन नेपाल सरकार तयारीमा भएको छ भन्ने कुरो तपाईँहरू जस्तै मिडियाबाट चाहिँ विशेष तपाईँसँग पनि मेरो कुराकानी भएको थियो। त्यसमा नेपाल सरकारले चाहिँ कुराकानी गरेको छ, तर प्लेन कुनै पनि कन्ट्रीको चाहिँ ल्यान्डिङ हुन सकेको अवस्था छैन। ल्यान्डिङ किन हुन सकेन भन्नुहुन्छ भने हो त्यही पब्लिक बाहिर जान चाहन्छ, पब्लिक भित्र त्यहाँ चाहिँ भनेको चाहिँ जुन के छ भने सुरक्षा ब्रिटिस आर्मीको, इन्डियन युएसए आर्मीको एयरफोर्स समेत चाहिँ त्यहाँ चाहिँ पब्लिकले मलाई लैजा भन्छ नि, लैजा भन्दाखेरि उनीहरूले लान सक्दैन। जति आधिकारिक प्रमाणपत्र पाएको छ, जतिलाई लाने भनेको छ तिनीहरूलाई चाहिँ भित्र एन्ट्री दिएको छ। लान नसक्ने बाहिरबाट तालिबानले घेरेको छ, भित्रबाट चाहिँ सुरक्षाकर्मीले चाहिँ रोकेको छ।
अमेरिकी सेना किन फर्क्यो, तपाईँले के बुझ्नु भएको छ?
यो अलिकति तपाईँले प्रश्न चाहिँ राम्रो गर्नुभयो, त्यसको लागि म चाहिँ खण्डन गर्नलाई चाहिँ अलि लामो समय लाग्छ, त्यसमा नजाउँ। त्यसको लागि सर्टकटली भन्दाखेरि अमेरिकी सेनामा चाहिँ हिजो जुन अमेरिकाको चाहिँ राष्ट्रपति प्रेसिडेन्ट फेरिनु भयो होइन, अनि त्यसपछि हिजोसम्म चाहिँ जुन त्यहाँ उसँग बिन लादेनको चाहिँ खण्डमा चाहिँ मिसरमा झरेको सेना थियो, उनीहरू आधिकारिक प्रमाण रूपमा झरेको सेना होइन। उनीहरू चाहिँ अब अहिले उसलाई चाहिँ स्वाधीनता दिउँ। अब अहिले चाहिँ बिडेनले के भन्नुभएको छ, अमेरिकाको राष्ट्रपति अहिले हालको राष्ट्रपति के भन्नुहुन्छ, आफ्नै देशको लागि आफ्नै सेना लड्न सक्दैन भने अमेरिकाले सेलरी खुवाएर अमेरिका लड्न सक्दैन भनेर चाहिँ भनेको प्रत्यक्ष चाहिँ त्यहाँ अमेरिकाको प्रेसिडेन्ट राष्ट्रपतिले भनिसक्नु भएको छ।
तपाईँ अब कतिजना नेपालीहरू त्यहाँ के अरे उद्धारको पर्खाइमा छन्? तपाईँलाई के लाग्छ? सरकारी उमा चाहिँ 500-600 जना छन् भने।
हजुरले एकदम सही कुरा गर्नुभएको छ। म त्यसलाई एकदम सल्युट गर्न चाहन्छु र यसको लागि म एकदम राम्रो सन्देश दिन चाहन्छु। जति पनि यसलाई म चाहिँ डिटेलले भन्छु, जति पनि कम्पनीमा इन्भल्भ हुनुहुन्छ, जति पनि कम्पनीसँग जोडिनु भएको छ, जब गर्नुभएको छ, उहाँहरू चाहिँ सबैले सुरक्षा पनि पाउनु भएको छ र झन्डै झन्डै हामी फर्किसकेको अवस्था छ। कतिपय मैले चाहिँ सुनेको एजेन्टबाट जानु भएको छ। अहिले म चाहिँ एजेन्टलाई पनि डाइरेक्ट दोष दिन चाहिँ सक्दिनँ, किनभने हामी रिस्क लिएर जाने हो त्यहाँ। म पनि हिजो रिस्क लिएर गएको र यदि तपाईँ जानु रिस्क लिएर जाने त्यहाँ, त्यो जाने बुझेर कसैले ठट्टा गरेको हुँदैन। त्यो ठाउँ पुगिसकेपछि अब त्यही हो, त्यहाँ पर्खाइमा हुन्छ, कुन पनि जोइन हुन पाए हामीले चाहिँ यति कमाउँछौँ गर्छौँ, फ्यामिली बालबच्चा हेर्छौँ भन्ने हुन्छ। त्यहाँ रिस्क लिएर गएको मान्छे त अफगानिस्तानमा, इराक, लिबिया, सिरिया, सोमालिया भन्छ सबै बुझेर जाने हो, नबुझेर जाँदैन। त्यो बुझेर गइसकेको मान्छेले चाहिँ बाहिर बस्नु भएको छ। बाहिर बसेको मान्छेहरूलाई म चाहिँ तपाईँहरूलाई म चाहिँ मेरो मनदेखि पनि भन्न चाहन्छु, नेपाल सरकारलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु यही ग्यालेक्सी 4 टिभी मार्फत नेपाल सरकारले तत्काल उद्धार गर्छ। सायद मैले सुनेको चाहिँ जति पनि परराष्ट्रमा फर्म भर्नु भएको छ अर्थात् उद्धारमा पर्खिरहनु भएको छ, अप्ठ्यारो छ त्यहाँ। अप्ठ्यारो भन्नाले चाहिँ तालिबानले चाहिँ विशेष तालिबानले चाहिँ त्यस्तो अप्ठ्यारो पारेको छैन। अर्को सङ्गठनले मैले तपाईँले अगाडि पनि भन्नुभयो, अहिले यो पनि भन्न चाहन्छु, अरू सङ्गठनले तालिबानलाई चाहिँ अलिकति आतङ्क तुल्याउनलाई चाहिँ अप्ठ्यारो पारिदिन्छ कि मलाई डर लागिरहेको छ। ती दाजुभाइहरूलाई उद्धार नेपाल सरकारले गरिदियोस्, तर चाहिँ कम्युनिकेसन गरिदियोस् त्यहाँ एयरपोर्टसँग। त्यहाँ अहिले एयरपोर्ट चाहिँ ब्रिटिस र युएस आर्मीको कब्जामा छ। कुनै पनि मुलुकका प्राइभेट जहाजहरू त्यहाँ अवतरण हुन सकेको अवस्था छैन। त्यो पहल सरकारले गरिदिएर के कसरी हुन्छ, बाहिर जतिजना हुनुहुन्छ त्यो उहाँहरूलाई चाहिँ उद्धार गरिदियो सरकारले। अहिले त्यहाँ एजेन्ट खोज्ने अवस्था होइन, त कहाँबाट आइस भन्ने खोज्ने अवस्था होइन। हाम्रो नागरिकलाई सरकारले यथाशीघ्र उद्धार गरिदियोस्।
धन्यवाद कमलजी।
हजुरलाई पनि म एकदम हृदयदेखि धन्यवाद दिन्छु।
अफगानिस्तानबाट फर्किन सफल कमलदीप भारती हामीसँग हुनुहुन्थ्यो र कमलदीपजीले भने जस्तै खास गरी अफगानिस्तानमा उद्धारका लागि पर्खिरहेका नेपालीहरूले खास गरी परराष्ट्र मन्त्रालयको वेबसाइटमा आफ्नो फर्म भर्न पनि पर्नेछ र सरकारले जुन पहल गरिरहेको छ त्यहाँ रहेका नेपालीहरूका लागि अझै तदारुकता देखाओस्।
हजुर।
फेसबुक लाइभ हेरिरहनु भएको सबैलाई धन्यवाद। नमस्कार।